विदेश आइसकेपछि सबैभन्दा धेरै मिस हुने भनेको चाहिँ हाम्रो नेपाली अथेन्टिक टेस्ट, खानाको टेस्ट है, एकदमै धेरै मिस हुँदो रहेछ। बाहिर गएर कति ठाउँमा खान गइयो, तर कहिले पनि त्यो टेस्ट पाइएन। अनि मेरो पालो ल भयो, अब चाहिँ म बाहिर गएर खाना एक्सपेरिमेन्ट गर्दिनँ, घरमै जे जे खानु छ बरु घरमै बनाउने भनेर आज चाहिँ मैले थुक्पा बनाउन लागेँ हाम्रो उही नेपाली अथेन्टिक टेस्ट अनुसार। र यो थुक्पामा चाहिँ मैले पोर्क थुक्पा बनाउँदैछु। ल आउनुहोस् है, हामी मिलेर कसरी मिठो थुक्पा बनाउने सिकौँ। यसको लागि मैले सुरुमा पोर्कको मासु लिएको छु बोसो भएको, अनि काटेको प्याज, अनि उसिनेको चना, अनि काँचो आलु लिएको छु। धेरै इन्ग्रिडियन्ट पनि चाहिँदैन। अनि मैले चाहिँ पहिला सुरु थोरै तेलमा चाहिँ पोर्कको मासु फ्राई गर्ने सोचेँ मजाले। यसलाई चाहिँ एकदमै डिप रोस्ट गर्दैछु। अनि यति गरिसकेपछि चाहिँ अब नुन, स्वाद अनुसारको नुन त हाल्नै पर्यो। अनि हालिसकेपछि फेरि एकछिन चलाउने। त्यसपछि म अब त्यही तेलमा चाहिँ मेथी, जिरा अनि ज्वानो। ज्वानो चाहिँ मलाई जुन तरकारीमा पनि मनपर्ने भएको भएर ज्वानो पनि हालेँ, मन नपर्नेलाई नहाल्दा पनि भइहाल्यो। अनि त्यसपछि सुकेको दुईवटा खुर्सानी पनि भाँचेर हालिदिएँ।
अब यो डढ्न थालिसकेपछि चाहिँ हामीले प्याज हाल्छौँ यसमा। प्याज चाहिँ हामीले धेरै डढाउनु हुँदैन। यसलाई चाहिँ मजाले चलाएर एकछिन ब्राउन ब्राउन हुन्जेलसम्म हामी फ्राई गर्छौँ। मलाई चाहिँ है यो तातो तेलमा मजाले प्याज फ्राई भएको हेर्न कस्तो रमाइलो लाग्छ भने, सबैलाई यस्तो हुन्छ कि हुँदैन? मलाई चाहिँ कस्तो आनन्द आउँछ। एनिवेज, अब यसमा चाहिँ हामी आलु एड गर्दैछौँ। आलु मजाले चलाउने, चलाइसकेपछि अब यसलाई हल्का हल्का, धेरै पाक्नु त पर्दैन किनकि हामी यसलाई सिटी लाउनेवाला छौँ नि त।
अब चाहिँ म यो कुकरमा बिचमा अलिकता सबै आलु प्याजहरू साइड लगाएर बिचको तेलमा चाहिँ अदुवा लसुनको पेस्ट हाल्नेवाला छु, किनकि अदुवा लसुनको पेस्ट चाहिँ डाइरेक्ट तेलमा फ्राई गर्दाखेरि एकदमै छुट्टै मिठो टेस्ट आउँदो रहेछ, तरकारीको स्वादै फरक पर्दो रहेछ। यो चाहिँ मैले भर्खर भर्खर पत्ता लगाउँदैछु, अनि त्यही भएर त्यही फर्मुला अप्लाई गर्दैछु। अनि अब चाहिँ म बेसार हाल्न जाँदैछु। अनि यो चाहिँ काश्मीरी लाल मिर्च हालेँ, अनि यो चाहिँ गरम मसलाको धुलो, अनि त्यसपछि चाहिँ जिरा धनियाँको धुलो। जिरा धनियाँको धुलो चाहिँ म लगभग 2 देखि 3 चम्चा जति हाल्छु, किनकि मजाले झोल बनाउनु पर्ने हुन्छ। अनि यति गर्दा गर्दा मलाई के याद आयो भने नि, हामीसँग चिकन मसला पनि छ। चिकन मसलाको स्वाद कति मिठो लाग्छ मलाई, त्यही भएर म त्यो पनि एड गरिदिन्छु।